हेलो साथीहरू, नमस्कार भन्दै स्वागत छ मेरो च्यानल हरे राणामा। साथीहरू, म चाहिँ अहिले बिहान यो बिहानको हल्का सिन देखाऊँ भनेर यहाँ बिहान आएको छु अहिले। बिहानको यो यहाँको सिन हेर्न सक्नुहुन्छ, भर्खर सूर्य उदय हुँदैछ, देख्न सक्नुहुन्छ है तपाईँहरूले, देखाउँछु है त। हेर्नुहोस् त, सूर्योदय हुँदैछ है, देख्न सक्नुहुन्छ कस्तो राम्रो सिन छ सूर्योदय भएको। हेर्नु त, सूर्य उदय हुँदैछ है, आउँदैछ, देख्नु भएको छ तपाईँले, सूर्य उदय हुँदैछ है। यो बिहानको मौसममा हल्का यो चाहिँ हेर्नुहोस् न, हल्का रनिङ गर्नको लागि यो जुत्ता लगाएको छु है मैले। हो, यो जुत्ता लगाएको छु रनिङ गर्नको लागि। हल्का रनिङ गर्छु होला, हल्का रनिङ गरेर अनि तपाईँलाई सरर भाग देखाउँदै जान्छ है साथीहरू। साथीहरू हेर्नुहोस् है, मैले हल्का यो रनिङ गर्दैछु यो जुत्ता लगाएर, यो पाङ्रा खाले जुत्ता, यो हल्का पाङ्रा खाले जुत्ता लगाएर रनिङ गर्दैछु है मैले। हल्का रनिङ गरेर अनि अहिले सर अनि हामी घुम्दै जानेछौँ, तपाईँलाई देखाउनेछौँ, घुम्दै जानेछौँ। अहिले मैले रनिङ गरेको भए भएन साथीहरू, कमेन्ट चाहिँ गर्नु होला है। हेर्नुहोस् है, मैले रनिङ गरेको चाहिँ भए भएन। स्केटिङ गरेको चाहिँ भएको छैन है साथीहरू। हल्का यो स्केटिङ स्टन्ट गर्न चाहिँ आउँदैन साथीहरू, हल्का अलिकति हिँड्न चाहिँ सिकेको छु। स्टन्ट गर्न चाहिँ आउँदैन, हल्का अलिकति यसरी सरर चाहिँ हिँड्छु है साथीहरू मैले। देख्न सक्नुहुन्छ बिहानको मौसम, हल्का एक्सर्साइज चाहिँ हुनैपर्छ है साथीहरू। बिहानको शीतल मौसम छ। अहिले कति बजेछ भन्दाखेरि तपाईँको ठ्याक्कै 7 बजेर 13 मिनट भएछ है साथीहरू, 7 बजेर 13 मिनट भएछ है। उयो हेर्नुहोस् न, उयो घर चाहिँ नयाँ बन्दै रहेछ है, यो घर चाहिँ नयाँ बन्दै रहेछ। अनि कन्स्ट्रक्सन चलिरह यहाँ हल्का ग्राउन्डमा चाहिँ यो पहेँलो घेरा तानेको रहेछ। अब यहाँनिर हल्का म चाहिँ यसरी घुमिरहेको छु है, यसरी घुमिरहेको छु। यहाँ हल्का अब हामी घुमेर जानेछौँ। साथीहरू कमेन्ट गर्नु है कस्तो लागिरह, कमेन्ट गर्नु है साथीहरू, कस्तो लागिरह है कमेन्ट गर्नुहोस् है। यो सिक्न चाहिँ एकदमै गाह्रो भयो क्या पहिला पहिला चाहिँ मलाई साथीहरू, एकदम कतिपल्ट लडी पनि होला म यो सिक्दाखेरि। यो सिक्न चाहिँ एकदमै गाह्रो भयो मलाई। अनि अहिले चाहिँ हल्का अलिअलि गर्छु, स्टन्ट चाहिँ आउँदैन, हल्का अलिअलि काम चलाउँछ गरिन्छ है साथीहरू। हल्का अब हामी घुम्यो यहाँनिर, अब हामी जानेछौँ है साथीहरू, अब हामी जानेछौँ। तर अब कता जानेछौँ भन्दाखेरि अब हामी उता जानेछौँ है साथीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ घाम उदय भइसकेको छ। ऊ हेर्नुहोस् न, घाम उदय भइसकेको छ साथीहरू। ऊ यो त मज्जात मल, त्यस अगाडि चाहिँ उता भाग चाहिँ मोहम्मद बिन जायद सिटी, उता साइडमा चाहिँ म घुमिरहेको छु है। साथीहरू, यो चाहिँ नयाँ घर बन्दै रहेछ, यता चाहिँ यो नयाँ घर बन्दै रहेछ। हामी घुम्दैछौँ। ल साथीहरू, अब घुम्दै जानेछौँ अब हामी। साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले, हो देख्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ हामी जानेछौँ यता साइडमा है। पछाडि देख्नु भएको नि, त्यो चाहिँ मजियात मल हो। यता साइडमा चाहिँ क्यापिटल मल, मैले माथि ब्रिजबाट देखाएको थिएँ नि यो अन्त अघिल्लो ब्लकमा हो। अब हामी यसरी सरर पल्लो घुमेर हामी जानेछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ यो पाङ्रामा चाहिँ, यो पाङ्रा खाले जुत्तामा चाहिँ हल्का अलिकता ब्यालेन्स बनाउनु चाहिँ सुरु सुरुमा गाह्रै हुँदो रहेछ है साथीहरू। ब्यालेन्स बनाउन चाहिँ सुरु सुरुमा गाह्रै हुँदो रहेछ। र हामी घुमिरहेछौँ साथीहरू। घाम पनि उदय भइसकेको छ। ल हेर्नुहोस् त, घाम पनि उदय भइसकेको छ। देवता नमस्कार देवता, सूर्य देवता, सनराइज भइसकेको छ। सर अब बिहानको यो माहौल हेर्दै जान्छौँ है साथीहरू हामी। है हेर्नुहोस् है, सर हामी घुम्दै जान्छौँ अब हामी। हेर्नुहोस् सर, हेर्नुहोस् न यहाँको भाग पछाडिपट्टि यो रोडमा, यहाँको रोड के एकदम कस्तो साफ के, क्लिन एकदम। हेर्नु त रोडहरू एकदम क्लिन रोड छ क्या। सूर्योदय पनि भइसकेको छ। ल हेर्नुहोस् है, म गइरहेको छु यहाँ। यहाँ घरहरू बन्न भर्खर भर्खर चालु भएर रहेछ क्या यो एरियामा चाहिँ। यो मोहम्मद बिन जायद सिटी नै भन्छ यो एरिया। भर्खर भर्खर सुरु भएर रहेछ यो घर बन्नलाई। म चाहिँ सरर गइरहेको छु यहाँ यो भागबाट। देख्न सक्नुहुन्छ हल्का। यो चाहिँ राउन्ड बोट, राउन्ड बोट हेर्नु न, यो चाहिँ राउन्ड बोट हो। सरर घुम्ने राउन्ड बोटबाट चाहिँ घरहरू बनिरह। यता साइडमा पछाडि साइड देख्नु भएको बिल्डिङहरू हेर्नुहोस् न, कस्तो हरियो छ क्या चारैपट्टि। यस्तो यस्तो यो हामीले यहाँ मरुभूमि भन्छ, तर मरुभूमिमा नि एकदम घाँसपातहरू धेरै उब्जाउ भइसकेको क्या यहाँ। ल साथीहरू, कमेन्ट गर्दै गर्नुहोस्। म चाहिँ बिहानको मौसम, बिहानको वातावरणमा हिँडिरहेको छु। 7 बजे अहिले। बिहानको वातावरण कस्तो हुन्छ भनेर तपाईँहरूलाई सबै देखाउनेछु। यहाँ बिहान पछाडि मेरो ब्याकग्राउन्डमा हेर्दै गर्नु होला, ब्याकग्राउन्डको सिनहरू देखिन्छ। हामी चाहिँ वहाँबाट जानेछौँ, हेर्नु होला। हामी क्रस गरिसकेका छौँ अहिले। हेर्नुहोस् न रोड क्या कस्तो क्लिन छ कि यहाँको रोड। भित्रभित्रको यो रोड पनि हेर्नुहोस् न कस्तो राम्रो क्या, एकदम क्लिन, एकदम साफ, राम्रो वातावरण। जे कुरो पनि यहाँ सिस्टमसित हुन्छ क्या, सिस्टमेटिकसित। जे कुरो पनि सिस्टमेटिकसित, सिस्टमसित हुन्छ यहाँ चाहिँ काम। यो युएई अबुधाबी, म चाहिँ मोहम्मद बिन जायद सिटी। यता घरहरू बन्दै रहेछ, देख्न सक्नुहुन्छ। राम्रो राम्रो घरहरू छ यता, देख्न सक्नुहुन्छ। घुम्दैछु। बिहानको शीतल वातावरण, शीतल माहौल छ। डिसेम्बरको महिना हो नि त यो, तर गर्मी त गर्मी नै हुन्छ यहाँ पनि।
डिसेम्बरको महिनामा शीतल छ यहाँ साथीहरू। यहाँ घरहरू धेरै मात्रामा यहाँ बन्दैछ कि। अब घरहरू यहाँ खासै लगभग पहिला थिएन रहेछ, यहाँ अलिअलि घरहरू बन्दैछ। सो यहाँ अबको 2 वर्षपछि चाहिँ यहाँ टन्नन पुरै घर भरिन्छ है साथीहरू। यहाँ खाली खाली देख्नु भयो नि, यो भागहरू खाली देख्नु भयो नि। आजको 2 वर्षपछि चाहिँ यो भागहरू सबै भरिन्छ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कन्स्ट्रक्सन कामहरू भइरहेको रहेछ, यहाँ गाडीहरू आइरह देख्न सक्नुहुन्छ तपाईँहरूले। यो गाडी ट्रक गयो यहाँ, यता भित्र कन्स्ट्रक्सनको काम, घर बनाइरह नि त, यहाँनिर घर बनाइरह। यो सर हेर्नु न कस्तो राम्रो राम्रो घर, घर चाहिँ राम्रो राम्रो घरहरू छ कि यता त साथीहरू। राम्रो यस्तो यस्तो राम्रो राम्रो घर छ कि यस्तो घर एउटा बनाएर बस्ने विचार छ साथीहरू। कहिले होला, देख्दा रहरै लाग्छ यस्तो घरहरू यहाँ। तर यहाँ घरमा खासै मान्छेहरू बस्दैन। पछाडिबाट चाहिँ ट्रक आइरह यहाँ, देख्न सक्नुहुन्छ, पछाडिबाट चाहिँ ट्रक आइरह, पछाडिबाट ट्रक आइरह। ट्रक चाहिँ गयो। म चाहिँ यहाँ रोडबाट गइरहेको थिएँ। घरहरू चाहिँ एकदम राम्रो राम्रो छ। यहाँ भर्खरै बन्न सुरु भएर चाहिँ यता यो एरियामा घरहरू चाहिँ घाम पनि लगभग लाग्यो, बिस्तारै बिस्तारै जाँदैछु म चाहिँ। ल हेर्नु न यो भागहरूमा सबै कस्तो राम्रो के, पुरै खाली छ कि यो भागहरू। अब आजको तपाईँ 2 वर्षपछि आउने हो भने यो भाग पुरा भरिन्छ क्या साथीहरू। एकदम राम्रो छ यता। गाडीहरू गयो यता, यतै जाने रहेछ गाडी। म पनि यतै नै गइदिएँ, देख्न सक्नुहुन्छ। ल है साथीहरू, यो चाहिँ मुसफा भन्ने साइडमा हो। यो मोहम्मद बिन जायद सिटी उता साइडमा पर्छ। यो मोहम्मद बिन जायद सिटी र अनि तपाईँको साबियाको अनि बिचमा पर्छ यो चाहिँ। यो साइडमा उतापट्टि भाग चाहिँ मुसफा भइहाल्यो। कस्तो राम्रो छ कि हेर्नुहोस् न, यहाँको घाँसपात, यहाँको रोड देख्दा रहरै लाग्छ क्या। बिहानको सिजन देखाउँ भनेर तपाईँहरूलाई मेरो हल्का वाकिङ पनि भयो, अनि तपाईँहरूलाई पनि बिहान बिहानको सिन कस्तो हुन्छ, कस्तो देख्नु भएको, लाइक सेयर र कमेन्ट चाहिँ गर्नु नबिर्सनु होला। म चाहिँ यस्तो भागमा आएँ अहिले साथीहरू। ऊ त्यो पछाडि भागमा चाहिँ क्यापिटल मल गयो, म हिँडिरहेको छु यो भागमा। देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् न यहाँको रोड एकदम राम्रो छ क्या साथीहरू। यहाँको जो रोडहरू छ नि एकदम राम्रो छ, एकदम मनपर्छ कि यहाँको गल्ली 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 गल्लीमा यस्तो राम्रो रोड छ कि हेर्नुहोस् न तपाईँहरूले नै। घर फेरि यस्तो राम्रो राम्रो छ यहाँको घर। तपाईँहरूले हेर्ने हो भने सबै बराबर लेभलको मात्रामा हुन्छ। जहाँ जुन एरियामा जो घर हुन्छ नि त्यो घरको लेभलहरू एकदम इक्वल हुन्छ क्या, माथिको भागहरू सबै इक्वल हुन्छ एकदम। हेर्नु त सर यो घर देख्नु भयो होला, अलिअलि क्यामेरा पनि हल्लियो। देख्न सक्नुहुन्छ। यस्तै घर बनाएर बस्ने विचार छ साथीहरू, पैसा छैन के गर्ने। हेर्नुहोस् त, ल हेर्नुहोस् यस्तो कस्तो राम्रो घर, यस्तो चिटिक्क परेको घर, बाहिर यस्तो पार्किङ हेर्नुहोस् त, घाँस फुस पार्किङ भएको, पार्क भएको। यहाँ चाहिँ हेर्नुहोस् न साथीहरू, प्रत्येक घरको बाहिर डस्टबिन चाहिँ हुन्छ है यहाँ। अनि तपाईँहरूले अब डस्टबिन प्रत्येक घरको अगाडि डस्टबिनहरू पाउनुहुन्छ। तपाईँहरूले आफ्नो घरको कचराहरू फ्याँक्नको लागि जस्तो कि अब कुर्नु पर्दैन, यसो ट्याक्कै यहाँ ल्याएर अनि यो देख्नु भयो नि तपाईँहरूले, यो चाहिँ डस्टबिन हो। यो अगाडि देख्नुभयो नि, यो चाहिँ डस्टबिन हो। यसमा ट्याक्कै अनि आफ्नो कचराहरू हालिदिने, यहाँको कचराको गाडी आएर ट्याक्कै उठाएर आफै लैजान्छ। यस्तो हेर्नु न, हर चिजको सुविधा छ कि यहाँ। यस्तो राम्रो राम्रो घरहरू, यो भागहरू सबै खुल्ला एरिया, एकदम राम्रो। बिहान बिहान खुल्ला वातावरणमा घुम्न एकदम स्वास्थ्यको लागि एकदम राम्रो हो साथीहरू। बिहान बिहान चाहिँ तपाईँहरूले पनि सक्नुहुन्छ भने एक्सर्साइज गर्नुपर्छ, हल्का वाकिङ गर्नुपर्छ। वाकिङ गऱ्यो भने के हुन्छ भने आफ्नो शरीर, आफ्नो स्वास्थ्य राम्रो भइरहन्छ, केही रोग लाग्दैन। त्यही कारणले गर्दाखेरि म चाहिँ डेली नै प्रायः एक्सर्साइज चाहिँ गर्छु है साथीहरू। क्यामेरा चाहिँ हल्लियो सर देख्नु भएको यो भाग तपाईँलाई थाहा होला या नहोला, जो युएईमा बस्छ उहाँहरूलाई चाहिँ थाहा होला, जो युएईमा बस्दैन उहाँहरूलाई चाहिँ थाहा नहोला सायद युएईको क्यापिटलको नाम के हो भनेर। युएईको क्यापिटल नाम चाहिँ हो तपाईँको अबुधाबी हो है साथीहरू। युएईको क्यापिटलको नाम चाहिँ अबुधाबी हो। र हाम्रो यो जो युएईमा कतिवटा एमिरेट्स छ? युएई टोटल सातवटा एमिरेट्सले बनेको छ। जस्तो कि अबुधाबी भयो, अनि अबुधाबी, अनि दुबई, शारजा, अनि अजमान, रस अल खैमा, तपाईँको रस अल खैमा पाँच भयो होइन। अनि तपाईँको अनि उम अल क्विन, अनि त्यसको पछि चाहिँ अनि तपाईँको आउँछ, कति छवटा भयो है। अनि एउटा हो तपाईँको,
अनि तपाईँको फुजैरा है साथी, सातवटा भयो होइन।
यो सातवटा स्टेट चाहिँ छ है हाम्रो यहाँ, सातवटा स्टेट छ। अनि टोटल युएईको क्षेत्रफल कति छ भन्नु न? टोटल युएईको क्षेत्रफल चाहिँ 83,600 किलोमिटर स्क्वायर छ। 83,600 किलोमिटर स्क्वायर छ। एकदम डेभलपमेन्ट कन्ट्री, एकदम राम्रो कन्ट्री। यहाँको राजा शासन एकदम राम्रो, हर कुरोको सुविधा भएको। अनि यहाँ के हो भने आफ्नो जनतालाई त सुख छ होइन, आफ्नो जनतालाई त सुख देखा यहाँको जो सरकारले जो बाहिरको कन्ट्रीको मान्छेहरूलाई पनि यति सुविधा देखायो कि यहाँको हेर्नु न, रोजगारबाट लिएर हर कुरोको क्या, हेर्नुहोस् न, यस्तो डेभलपमेन्ट देश। यहाँ तेल र ग्यासको भण्डार छ, तेल र ग्यासको चाहिँ एकदम भण्डार, एकदम राम्रो डेभलपमेन्ट कन्ट्री। सर देख्नु भएको तपाईँले हेरिरहनु भएको होला। सर हेर्नुहोस् न, हेर्नुहोस् त, यो भाग सबै खाली छ। यो भाग आज एकदम खुल्ला एरिया। आज तपाईँहरूलाई यो तल्लोको भागहरू पनि देखाइदिउँ भनेर बिहान हल्का वाकिङ गर्दै यो भाग देखाउँदैछु है साथीहरू। सूर्योदय पनि भइसक्यो, सनराइज पनि भइसक्यो। ल हेर्नु सक्नुहुन्छ। म चाहिँ हल्का यसरी हल्का तपाईँहरूलाई देखाउँदै घुमिरहेको छु। यताको भाग देख्न सक्नुहुन्छ। उता जो माथि देख्नु भएको त्यो चाहिँ तपाईँलाई मैले पहिल्यै देखाइसकेको छु। वर्कर भिलेज नै हो त्यो। हेर्नुहोस् है साथीहरू। यहाँ धेरैभन्दा धेरै मात्रामा घरहरू चाहिँ बनिरहेको छ। यहाँ धेरैभन्दा धेरै मात्रामा घरहरू बनिरहेको, जहाँदेखि पनि घरहरू बनिरहेको। यो खाली खाली इलाका छ यता साइडतिर चाहिँ। हो, यता साइडमा देख्न सक्नुहुन्छ तपाईँले। यो भाग चाहिँ यहाँ खाली खाली, हेर्नुहोस् न, खाली खाली इलाका छ यता साइडमा चाहिँ, देख्न सक्नुहुन्छ। यहीँ सबै अनि काम यहाँ चाहिँ अनि कामको लागि चाहिँ अनि ऊ राखेको, हेर्नुहोस् है, यहाँ घरहरू बन्दैछ, घरहरू बनाइरहेको छ, देख्न सक्नुहुन्छ। यी धेरैभन्दा धेरै मात्रामा यहाँ घरहरू बनिसकेको छ। यस कहीँ भाग अलिअलि भाग चाहिँ खाली छ, त्यो भागमा पनि घर बन्दैछ है साथीहरू। देख्न सक्नुहुन्छ, यो भागहरू चाहिँ खाली छ है। म चाहिँ अब यता भागमा आइसकेको छु, हामी चाहिँ जानेछौँ अब है साथीहरू। ढङ्ग अब जुत्ता फुकाल्नु पर्ने हुन्छ, किनकि रोड क्रस गर्नुपर्ने हुन्छ। मैले रेड सिग्नलमा चाहिँ यो जुत्ता लाएर क्रस गर्न सक्दिनँ। अब हल्का यो जुत्ता फुकालेर हामी जानेछौँ साथीहरू, जुत्ता फुकालेर जानेछौँ अब हामी। हल्का एउटा बस्ने ठाउँ हेर्नुपर्ने हुन्छ, मैले जुत्ता फुकालेर अनि जानेछौँ कुराकानी गर्दै। उता रोड हो, म चाहिँ जान्छु ऊ त्यो भागमा, ऊ त्यो भागमा जान्छु म चाहिँ अहिले। ऊ त्यो जो देख्नु भएको नि ट्याङ्कीहरू, त्यो भागतिर जान्छु अहिले चाहिँ म है। देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो घर बनाएको क्या। यहाँको घरको डिजाइन हेर्नु न, यस्तो हेर्नु न, यस्तो घर बनाउने दिन कहिले आउला क्या। हेर्नु त, यस्तो राम्रो राम्रो घर बनाएको हेर्नु त, यस्तो राम्रो घर देख्न सक्नुहुन्छ। लेखा लेखा त हेर्नु न। ल यो साथीहरू, हल्का अब म एकछिन जुत्ता फुकाल्छु अनि जाने है। ल हेर है साथीहरू, सर्र एकपल्ट सर्र एकपल्ट राउन्ड लगाएर अब जानुपर्ने हुन्छ है हामीले। हेलो साथीहरू, देख्न सक्नुहुन्छ यहाँको रोड हेर्नुहोस् न। म चाहिँ उता साइडबाट यता साइडमा जाँदैछु है साथीहरू। हेलो साथीहरू, म चाहिँ अब यो भागमा आइसकेको छु है। उता भागबाट म आएको चाहिँ उता, त्यो उता साइडबाट म चाहिँ यो भागबाट आइसकेको, यो भागमा आइसकेको छु अहिले। यहाँ चाहिँ रोडहरू हेर्नुहोस् न, यो घाँसहरू बढीभन्दा बढी मात्रामा यहाँ घाँसहरू, जहाँ गए पनि घाँस चाहिँ तपाईँले देख्नु मन सक्नुहुन्छ। यहाँ घाँस यो रोडमा तपाईँले देख्न सक्नुहुन्छ। हो यहाँ माथिहरू यो चाहिँ के को रुख होला ल हेर्नुहोस् त, यहाँ घाँसको मात्र तल घाँसपात त्यो हेर्नुहोस् न, यो के को रुख होला ल हेर्नुहोस् त। यो हो हाम्रो खजुर। खजुरको रुख चाहिँ बढीभन्दा बढी मात्रामा हुन्छ। ल हेर्नुहोस् त, यो सबै यो खजुरको रुख हो है। यो चाहिँ खजुरको रुख हो, देख्न सक्नुहुन्छ तपाईँले, सबै खजुर हो यो। यो गर्मीको मौसममा चाहिँ तपाईँहरू चाहिँ हेर्नुहोस् न, खजुर यस्तो हुन्छ कि यहाँ यस्तो हुन्छ कि बोटमा धेरैभन्दा धेरै खजुर हुन्छ कि। अनि हाम्रो साथीहरूले पनि अनि त्यो झर्दो रहेछ तल बोटबाट पाकेर, अनि टिपेर ल्याउनुहुन्छ क्या उहाँहरूले नि, ल्याएर मजाले अनि घाममा सुकाउँछ, सुकाएर मजाले पकाएर अनि गुलियो बनाएर खानुहुन्छ। अनि एकदमै हेर्नुहोस् न, यहाँ खजुर बढीभन्दा बढी मात्रामा छ यहाँ खजुर, देख्नुभएको नि, खजुर एकदम बढी मात्रामा छ साथीहरू। घाम पनि एकदम लागिसक्यो। सो युएईको कतिवटा स्टेट छ तपाईँहरूलाई थाहा होला, जो थाहा छैन त्यो साथीहरूलाई मैले अघि पनि पहिला भनेको छु। युएईको 7वटा स्टेट छ, युएईमा 7वटा स्टेट छ। युएईको स्टेटको नाम हो, 7वटा स्टेटको नाम, जस्तो कि 7वटा स्टेटको नाम के के हो भन्दाखेरि Abu Dhabi, Dubai, Ajman, Sharjah, Ras Al Khaimah, Umm Al Quwain, यो सातवटा स्टेट छ यहाँ युएई, युनाइटेड अरब एमिरेट्समा। सो सबैभन्दा ठुलो एमिरेट्स चाहिँ अबुधाबी हो, जो क्यापिटल हो अब यहाँ युएईको। यो सबैभन्दा सानो चाहिँ आजमान, आजमान चाहिँ सबैभन्दा सानो सिटी हो है, स्टेट हो। यस्तै गरेर अरू पनि भिडियोहरू ल्याउनेको कोसिस गर्छु तपाईँहरूलाई र नयाँ नयाँ जानकारीहरू दिनेको कोसिस गर्छु साथीहरू। तपाईँलाई आजको कस्तो लाग्यो हेर्नु सक्नुहुन्छ, चारैपट्टि हेर्न सक्नुहुन्छ। यहाँ रुखको मात्रा र घाँसको मात्रा र डिजर्ट देशमा पनि हेर्नुहोस् न, यस्तो मरुभूमिमा पनि यस्तो घाँस कस्तो यस्तो गएको क्या, यो त चमत्कारै होइन भने होइन साथीहरू। यस पैसा भएपछि के गर्न सक्दैन क्या, यस्तो रिच कन्ट्री हो, त्यो जे पनि गर्न सक्नुहुन्छ उहाँहरूले। त्यही भएर यहाँ ग्यासको मात्रा, तेलको मात्रा एकदम बढी छ, एकदम धनी देश, तेल र ग्यासमा एकदम धनी देश, त्यही भएर अनि धनी छ यहाँको देश। यस्तै गरेर अरू पनि नयाँ भिडियोहरू ल्याउँदै गर्छु साथीहरू। आजको लागि टेक केयर र आफ्नो केयर र ख्याल गर्नु होला भन्दै टेक केयर, बाई बाई।